प्रधानमन्त्री केपी शर्मा ओलीले चैत्र 23 देखि 25 सम्म भारतको भ्रमण गरे। भारत भ्रमणका बेला उनले भारतीय समकक्षी नरेन्द्र मोदी बाहेक राष्ट्रपति, उपराष्ट्रपति, विदेश मन्त्री, गृहमन्त्रीदेखि विपक्षी दल काङ्ग्रेसका नेतासम्म भेटे। भ्रमण सकेर स्वदेश फर्केपछि प्रधानमन्त्री ओलीले भारत भ्रमणबारे मन्त्रीहरूलाई रमाइला किस्सा सुनाएका छन्। ओलीका किस्सा सुनेका एक मन्त्रीले ओली भ्रमणका केही रहस्य यसरी सुनाए। 1. मोदीसँग अलिअलि, वेङ्कैयासँग मन माझामाझ। प्रधानमन्त्री ओलीले आफ्नो ब्रिफिङमा भारत भ्रमणका बेला नेपाल भारत सम्बन्धबारे समकक्षी मोदीसँग अनौपचारिक कुराकानी अलिकति मात्रै भएको बताए। तर भारतको राजकीय भ्रमणमा भारतका उपराष्ट्रपति वेङ्कैया नायडूसँग भएको भेटवार्तामा भने मन माझिने गरी कुरा भएको ओलीले मन्त्रीहरूलाई बताएका थिए। मौलाना आजाद रोड स्थित उपराष्ट्रपतिको निवासमा प्रधानमन्त्री ओलीले भारतीय उपराष्ट्रपतिसँग भ्रमणको दोस्रो दिन चैत्र 24 गते भेट गरेका थिए। उपराष्ट्रपतिमा निर्वाचित हुनु अगाडि नायडू सत्तारूढ भारतीय जनता पार्टीका वरिष्ठ नेता थिए। भाजपाका पूर्व नेता भएकै कारण आफूले उनीसँग मन माझामाझ हुने गरी कुराकानी गरेको ओलीको भनाइ छ। 2. राम्रो गृहकार्य थिएन। प्रधानमन्त्री ओलीले समकक्षी मोदी सहितको वार्तामा भ्रमणको एजेन्डाबारे नेपाली गृहकार्य नपुगेको सुनाएका थिए। पानी जहाज र रेलको कुरा बाहेक अरू विषयमा धेरै गृहकार्य नभएको नेपाली प्रतिनिधि मण्डलको कुरा थियो। ओलीले मन्त्रीहरूलाई सुनाए अनुसार नेपाली टोली भ्रमणको पर्याप्त गृहकार्यमा थिएन। गृहकार्य नपुगेको भन्दै अरुण तेस्रो परियोजनाको शिलान्यास पनि अन्तिम समयमा स्थगित गरिएको थियो। 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजना निर्माणका लागि भारतले आर्थिक सहयोग गराउने घोषणा गरेको छ। हैदराबाद हाउसबाटै प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदीले अम्लेखागञ्ज मोतिहारी पेट्रोलियम पाइपलाइनको शिलान्यास गरेका थिए। उनीहरूले वीरगञ्जको एकीकृत भन्सार जाँच चौकी आइसिपीको उद्घाटन पनि गरेका थिए। 3. रेल मात्रै कि बजेट पनि। दुई देशबीचको प्रतिनिधिमण्डलको संवादमा रक्सौलदेखि काठमाडौँसम्म रेल ल्याउने एजेन्डाले प्रवेश पाएपछि प्रधानमन्त्री ओलीले सोधेका थिए, रेल मात्रै हो कि बजेट पनि हो भनेर मैले सोधेँ। त्यसपछि बजेटको कुरा पनि भयो, ओलीले मन्त्रीहरूलाई सुनाए। ओलीले भारतीय प्रधानमन्त्री मोदीलाई भारतले 3 किलोमिटर सडक बनाउन नसकेको भनेर व्यङ्ग्य पनि हानेको दावी मन्त्रीहरूलाई सुनाएका छन्। ओलीले मन्त्रीहरूलाई सुनाए अनुसार उनले मोदीलाई भनेका थिए, भारतले दैनिक 26 किलोमिटर सडक बनाइरहेको छ। महाकालीमा 20 वर्षदेखि 3 किलोमिटर सडक बन्न सकेको छैन भन्न लाज लागेको छ। प्रधानमन्त्री ओलीले व्यापार घाटाको विषयमा पनि मोदीसँग रमाइलो कुरा गरेको दावी मन्त्रीहरूलाई सुनाएका छन्। भारतसँगको नेपालको व्यापार घाटाका विषयमा ओलीले मोदीसँग भनेका थिए, भारत शक्तिशाली देश बन्दैछ, नेपालको उसँग ठूलो व्यापार घाटा छ, यो सुहाएन, के गरेर हुन्छ, तपाईहरूले घटाउन बारे सोच्नुहोस्। भारतसँग नेपालको करिब 5.5 खर्बको व्यापार घाटा छ। प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री मोदीले नेपाल भ्रमणमा भारतबाट आर्थिक सहायताको घोषणाको अपेक्षा गरेका छन्। मोदीले वैशाख 28 गते नेपाल भ्रमण गर्ने गरी तयारी हुँदैछ। यद्यपि यसको औपचारिक घोषणा हुन भने बाँकी रहेको छ।